नमस्ते।
नमस्ते। व्हील वासिङ पाउडरद्वारा प्रायोजित कार्यक्रम होल नो टेन्सनमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। हजुर, म हुँ अम्बिका।
यसै गरी प्राविधिक साथी रवि अनि म दीपक यहाँलाई संयुक्त रूपमा हार्दिक स्वागत गर्न चाहन्छौँ यो व्हील नो टेन्सनमा।
निरन्तर साप्ताहिक रूपमा हाम्रो भेटघाट तपाईँसँग 96.1 मेगाहर्ज अनि 101 जहाँसम्म लाग्छ 101.8 मेगाहर्ज, सरी हजुर मार्फत हाम्रो हुन्छ नै। हामीलाई रेडियो मार्फत सुनिरहनुहुने साथीहरू, यो कार्यक्रममा हामी समाजमा घटेका विकृति र विसङ्गतिलाई औल्याउने यो नाटकीय प्रस्तुतिमा यहाँले दिनुभएको माया सदैव सदैवसँगले अगाडि बढिरहेका छौँ र यस्तै मायाको अपेक्षा हामी सदैव राख्छौँ पनि।
समाजमा घट्ने विभिन्न घटनाहरू हुन्छन्, सामाजिक, राजनैतिक र कतिपय विसङ्गतिका कुराहरू, ती सबैलाई हामी समेट्ने गर्छौँ। कहिलेकाहीँ रमाइलो कुरा, कहिलेकाहीँ व्यङ्ग्य, कहिलेकाहीँ हाँसो मात्रै, यी सबै हाम्रो प्रस्तुति हुन् र मूल हाम्रो उद्देश्य चाहिँ तपाईँलाई कमसेकम एक घन्टा टेन्सनलेस हुनुहोस् भनेर नै हामी यहाँहरूसम्म आउने गर्छौँ र यो निकै लामो समयदेखि चल्दै आएको प्रक्रिया हो र अब धेरै बेर गन्थन नगरिकन तपाईँहरूलाई हाम्रो यो कार्यक्रमको मूल स्वरूपतर्फ लान चाहन्छौँ। लागौँ आजको विषयवस्तुतर्फ।
एक्कासी आज बैठक भन्नुभयो, हतार हतार आए। अब मन्त्री हुने पालो आयो कि क्या हो भनेर म मन्त्री हुने हल्ला सुने हो र हजुर?
अब निश्चित रूपमा यो मेरो काम यही मन्त्री बनाउने, मन्त्रालय थप्ने, त्यही त होला नि। अब कोही त्यो छुटाउनु हुँदैन भन्छन्, कसैलाई यो पार्नै पर्छ भन्छन्। यो छुटाउनु र नपार्नु अथवा पार्नु के हो, यो असाध्यै यो मलाई यो अचानो बनाउने काम चाहिँ नगरौँ जस्तो लाग्छ मलाई।
पाक्या खाना छोडेर आए मन्त्री खाना पाइन्छ भनेर। अब त खोइ यहाँ बैठकमा आएपछि यहाँ आएको पनि छुट्टै भत्ताको व्यवस्था गर्नुपर्छ है अब।
मलाई यो अप्ठ्यारोमा पार्ने काम नगर्नु होला। यो दिन रात यो असाध्यै के के आइरहेको छ, यो म यो साह्रै खालको दबाब जस्तो खालको मलाई आइरहेछ। त्यस कारणले गर्दा त्यो मन्त्री नै बन्नुपर्छ सबैजना भनेर यो लागि नपर्नु होला।
यहाँ बैठक भन्या छ, उता 18 दिन भयो आमरण अनसन बस्या, नेताको ध्यान छैन, खानेहरूका लागि नखाएर बस्नेको के वास्ता भन्या।
अब तपाईँकै कमी थियो, तपाईँ पनि आइहाल्नुभयो। यो आजै यो ठुलै कुरामा यो छलफल हुँदैछ, यही कुरामा देशलाई यो अँध्यारोमा राख्ने कि उज्यालोमा भन्ने कुरामा वास्तवमा हामी छलफल गर्ने क्रममा छौँ।
उज्यालोमा राख्यो भने त हाम्रो काम सकिगयो नि, त्यही कारण अन्धकारै ठिक छ होला।
अनि संविधान संशोधन गर्ने कुरा चाहिँ कहाँ पुग्यो?
अब हेर्नुहोस्, तपाईँलाई जहाँ पुग्नु पर्ने थियो त्यहीँ पुगेको छ। हेर्नुहोस्, यो देशमा लोड सेडिङ गर्ने कि नगर्ने?
लोड सेडिङ भएन भने हामीले भन्ने एकवटा नारा कम हुन्छ हजुर, लोड सेडिङ हुनुपर्छ।
अहिले लोड सेडिङ हटायो भने हाम्रो नाम त सधैँ आउँछ, यो फलानु भएको बेलामा यो लोड सेडिङ हटेको थियो भनेर। वास्तवमा यो लोड सेडिङ हट्नु भनेको जुन अहिले घुमाएर अहिलेसम्म एउटा पनि राम्रो काम गरे के छ भन्दाखेरि अब कमसेकम यो लोड सेडिङ हट्यो भन्नलाई एउटा आधार छ, यो पनि यसलाई पनि विरोध नगरौँ जस्तो लाग्छ मलाई।
तपाईँ डाक्टर कहाँ जानुपर्ने नि?
म डाक्टरकोमा किन जाने, वास्तवमा डाक्टर आफै रिसाएर हिँड्नु भएको, डाक्टर चाहिँ म कहाँ आउनुपर्छ? वास्तवमा डाक्टरसँग मेरो केही पनि छैन, जाने मान्छे आउनुपर्छ। खालि नयाँ शक्ति नयाँ शक्ति भनिएको छ।
अब मन्त्रालय थप्नु भयो भने त मेरो लागि पनि एउटा मन्त्रालय राख्नु पर्यो हजुर।
मन्त्रालयको नामाकरण गर्नलाई एउटा चाहिँ ज्योतिषीको नै खाँचो परिसके जस्तो छ। अब यही पाराले गयो भने सेन्चुरी हान्छ मन्त्रालयले। यति धेरै पार्टीहरू छन्, अब सबैलाई समेट्नु पर्छ र जुन यो समेट्न नसमेट्यो भने सरकारै कता कता धरापमा परे जस्तो पनि हुन्छ।
अब अरूको कुरा त मलाई थाहा भएन, मलाई चाहिँ एउटा मन्त्रालय छुट्याइदिनु पर्यो क्या हजुरले।
अब हेर्नुहोस्, यो यसो हिसाबले गर्दाखेरि घरमै बसेर मन्त्रालय चलाउन सकिने सबभन्दा राम्रो एउटा विभाग के हुनसक्छ त्यसबारेमा पनि सोच्नु पर्ला जस्तो लाग्छ। बिना विभागीय पनि धेरै भयो, अब एउटा यस्तो विभाग खोज्नु पर्यो जसले गर्दा घरबाटै काम गर्न सकियोस्।
घरबाटै काम गर्ने मन्त्रालय नै हुन्छ हजुर, झन्डा हल्लाएर आउनु पर्ने।
अब त्यही एउटा झन्डै हल्लाउनलाई त के गाह्रो कुरो भयो र। हेर्नुहोस्, जहाँ त्यहीँ छ झन्डा, पसलमा किनेर हल्लाइदिए भइगयो। तर त्यो आफ्नै गाडीमा हल्लाउने कुरो जहाँसम्म छ, अब अस्ति नै त्यो भइसकेको छ, त्यो घरमा पनि झन्डा राख्न पाइन्छ भन्ने नियम आइसकेको छ, घरमा राख्दै हुन्छ, मन्त्रीले मात्र राख्नु पर्छ भन्ने छैन अहिले।
ले अनि झन्डा हल्लाएर टर्र हिँडेपछि ठ्याक ठ्याक सल्युट खानु परेन? तपाईँले मात्रै सल्युट खाएर हुन्छ, मैले चाहिँ खानु पर्दैन?
अब सेल्युट त हेर्नुहोस्, हाम्रो काम कारबाही जुन गतिविधि जुन प्रकारको चलिरहेको छ त्यसले गर्दाखेरि त्यो ड्युटीमा बसेका मान्छेले पनि टाउको उता फर्काउला जस्तो भइसकेको छ। अब यो झन्डा हल्लाउँदैमा सेल्युट खान पाइन्छ भन्ने कुरो पनि तपाईँहरूले मनबाट निकालिदिनु होला हेर्नुहोस्। अब त्यस कारणले गर्दाखेरि यो मन्त्री नै खानुपर्छ, सबैजना मन्त्रालय बढाउनु पर्छ भन्दा पनि अहिले यो दुई चारवटा कुराले एकदम समस्या पारिरहेको छ। एक त यो के भन्छ यो अहिले यो सङ्घीयताको विषयले गर्दाखेरि यो ज्वरो आउन आँटिरहेछ। अब कोही फोड्न पर्छ भन्छन्, कोही फोड्नु हुँदैन भन्छन्। यो त कस्तो कुरो भयो भने यो अन्डा पनि फोड्नु हुन्न, अम्लेट पनि पकायो भने जस्तै कुरो भइरहेछ अहिले यहाँ। त्यो प्रकारले गर्दा ज्वरै आउन आँटिराखेको बेला तपाईँहरू फेरि मन्त्री मन्त्री खान परिरहेछ तपाईँहरूलाई।
अब यसो गर्नु नि त, एउटा अन्डा अम्लेट बनाइदिनु, एउटा चाहिँ यी भनेर हातमा देखाइराख्नु न त।
अब यस्ता खालका कुरा बचपना कुरा नगर्नुहोस् हेर्नुहोस्। अब यो पहिला पटक मैले जुन पदमा पुगेको थिएँ त्यो त खाना नपाइकन खुस्किहाल्यो। अब यो पनि जम्मा 9 महिना भनेर तोकिया छ, त्यस कारण यो पहिलोचोटि भए जस्तो लाग्छ। त्यस कारणले मलाई यसलाई कमसेकम मजा लिन दिनुहोस्। अब हेर्नुहोस्, अहिले जुन यो मुख्य विषय भने यो लोड सेडिङ गर्ने कि नगर्ने, यो वास्तवमा यो लोड सेडिङ त नभइरहेको अवस्था छ, तथापि गर्नुपर्छ भन्ने घरका मान्छे पनि छ नि। यसरी जुन प्रकारले 3 घन्टा 4 घन्टा अथवा त्योभन्दा बढी लोड सेडिङ जुन प्रकारले हुन्थ्यो, अब अहिले एकैचोटि झ्वाट्ट हटाउँदाखेरि मान्छेमा नराम्रो असर परेको छ, अलिअलि चाहिँ गर्नै पर्छ भन्ने जस्तो पनि आइरहेछ। के गर्ने भनेर हामीले वास्तवमा यो अहिले छलफल पनि गरिरहेछौँ।
हामीले लोड सेडिङको अन्त गऱ्यौँ भने त हाम्रो व्यापार धरापमा परिहाल्छ नि। त्यत्रो लगानी गरेर सूर्य ऊर्जा राख्नुपर्छ भनेर लोड सेडिङ गरेन भने त गएन। गर्नुपर्छ, हेर्नुहोस् गर्नुपर्छ।
लोड सेडिङ भनेको त नभएकै राम्रो होइन र हजुर?
अब तपाईँलाई राम्रो भएर के गर्नु, सबैलाई राम्रो हुनु पर्यो नि।
मैले काम जे जेमा अब गरेर त्यही विरोध गरेर मात्र आइरहेछ। हेर्नुहोस्, जस्तो काम गर्यो त्यही विरोध आइरहेछ। मैले मिलाएर लान खोज्छु, एउटा बटारिन्छ बटारिन्छ, अब त्यसलाई सम्हाल्न खोज्यो अर्को बटारिन्छ अर्को बटारिन्छ, अर्को चटारिन्छ। त्यस्तो खालको अवस्था भइरहेको बेला मैले सल्लाह लिन खोजेँ हो।
अब यस्तो नि त, सबैलाई मिलाएर लैजान्छु भनेर भन्नुहुन्थ्यो, अब बोले अनुसार त काम गर्नु पर्यो होइन? मिलाउँछु भनेपछि त मिलाउनु पर्यो नि त यहाँले।
अब हेर्नुहोस्, यो चार आना जग्गा हो र मिलाउनलाई, सबै जनतालाई मिलाउन भगवान् पशुपतिनाथ आए पनि सक्नेवाला छैनन्। हेर्नुहोस्, अलि ठुलो यो स्वरले बोले, अब मलाई नसोधिकन किन ठुलो स्वरले बोले भन्ने समेत पनि कता कता आवाज आएको आएको जस्तो पनि लाग्छ मलाई।
अब त्यस्तो हो भने यहाँलाई त्यस्तो लाग्छ भने चाहिँ चुपो लागेर बस्नुहोस्। अहिले चाहिँ के गर्नुभएको छ र साँच्चै भन्नुपर्दा एउटा व्यक्ति भोकै बसेको यतिका दिन भयो, केही वास्ता गर्नुभएको छ जस्तो लाग्दैन। गर्नुभएको छ त?
अब त्यता पनि वार्ता हुँदैछ, मेरो कार्यकाल त यो वार्ता गर्दा गर्दै सकिन्छ जस्तो छ। एउटा मान्छे टेढिन्छ र त्यो टेढिसकेपछि त्यसलाई फेरि मनाउन भनेर सारा काम छोडेर त्यता लाग्नुपर्छ। यो तपाईँको कार्यकालमा के गर्नुभयो भन्दा वार्ता गरेँ, मैले असाध्यै धेरै वार्ता गरेँ, धेरैजनासँग कुरा पनि गरेँ, लास्टमा मिलेन, तथापि मैले छोडिनँ भन्नुभन्दा बढी अरू केही पनि होला जस्तो मलाई केही देखिया पनि छैन मैले।
ल अब यसो गर्नुहोस् न त, त्यो 5 नम्बर प्रदेशको कुरो पनि अलिअलि हल्का उठिरहेछ, विरोध आइरहेछ, त्यसलाई 3 र 4लाई अलिअलि निकालेर 5लाई छुट्टै गरिदिउँ नि त।
हेर्नुहोस्, यो काँक्रो चिरे जस्तो जताबाट मन लाग्यो त्यतैबाट चिर्नलाई यो तपाईँलाई यो भन्नु सजिलो यो छ। हेर्नुहोस्, मेरो ठाउँमा पुगेर एकपल्ट हेर्नु होला, यो कता चिर्ने कता नचिर्ने। यो म त यो आफै यो चिर्ने भन्ने चिज खुकुरी हुन्छ जुन त्यो खुकुरीको धारबाट आफै चिर्ने जस्तो पनि कता कता लाग्न थालिसकेको छ मलाई।
ल छाड्नुहोस् न त, म हेर्छु नि त, झन्डा हल्लाएर हिँडेको पनि देख्न पाइन्छ। हेर्नुहोस्, तपाईँ खालि त्यो खुकुरीको धारको कुरा गर्नुहुन्छ, झन्डा हल्लाएर फेरि हिँडेको देखिन्छ। नचाहिने कुरो नगर्नुहोस् न।
यस्तै नचाहिने कुरा गर्नलाई हामीलाई तपाईँले बोलाउनु भएको हो? के कुरा गर्नु, बेतुक्का कुरा सुन्ने हामीलाई त त्यो फुर्सद छैन हजुर, त्यो समय त हामीसँग छैन। कुरो के हो सत्य तथ्य ट्याक्क कुरा गर्न पाए पो मजा आउँछ त।
अब यस्तो कुरो यो कस्तो खालको यो लोड सेडिङको बारेमा जुन अहिले आइरहेछ, यो विरोधका कुराहरू पनि आइरहेछ, यो लोड सेडिङ किन भयो भन्ने कुरा पनि अख्तियारमा पुग्न थालेको छ। यो विषयमा छलफल गरौँ भन्ने उद्देश्यले मैले बोलाएँ, त्यो तपाईँलाई नचाहिने कुरो लाग्यो। त्यसो भए मैले अहिलेसम्म गरे सबै कुरा बेतुक भयो होइन त?
हजुर मसँग चाहिँ एउटा उपाय छ के।
बेतुकै हो नि।
त्यो चाहिँ के हो भने जो जो बाहिर छन् नि ती सबैलाई एक एकवटा मन्त्रालय दिने, त्यसपछि त सबै समस्या समाधान भइहाल्छ नि।
के भन्नुहोस्।
ओहो,
अब म गर्छु आग्रह कुरो, तपाईँहरूको आग्रह कुरो फेरि मन्त्रालयमै आएर झुन्डिनु भयो, मन्त्री नैमै झुन्डिनु भयो।
सही कुरो। एउटा मन्त्रालय भएपछि त सबैजना चुप लाएर लागिहाल्छन् हेर्नुहोस्, अनि समस्या त त्यत्तिकै समाधान भइहाल्छ।
हजुर, मेरो लागि पनि एउटा मन्त्रालय है, मैले फेरि अघिदेखि भनिरहेको छु।
तपाईँको छ त महिला मन्त्रालय, आइमाईहरू सबैको त त्यो हो नि त त्यो।
म मन्त्री हुनु पर्यो नि हजुर।
अब भएभरकै नेपालको जनसङ्ख्या भएको महिलालाई मन्त्री बनाइदिनु थाल्यो भने जनता चाहिँ खोइ त कुरा गर्नुहुन्छ।
अब अरूको कुरा मलाई थाहा भएन हजुर, मलाई चाहिँ एउटा मन्त्रालय चाहियो चाहियो।
धेरै जसोले यस्तै भनेको भएरै मन्त्रालय मात्र मन्त्रीहरू मात्र बढ्या बढे, समस्याको समाधान गर्नतिर लाग्नु पर्यो हामीले। खालि यस्तो कुरा मात्र गरेर अल्झिनु भएन, समय व्यर्थमा फाल्नु भएन।
मैले त्यही भन्न खोजेँ। अब यहाँ म लोड सेडिङका कुरा जुन अहिले उठिराखिएको छ, लोड सेडिङ नभएको कारणले एक हिसाबले हाम्रो पार्टीलाई पनि राम्रो भएको छ र यो समग्र देशका जनतालाई पनि राम्रो भएको छ यो। तर यो कुरा पनि अख्तियारमा पुग्यो। यहाँ त लौ त भनौँ नि, यो बाहुन बोलाएर दान गरिदियो भने त्यो दानको विषयमा पनि अख्तियारमा मुद्दा पर्ला जस्तो भइसकेको छ यहाँ।
त्यसो भए दान नगर्नुहोस् नि त, तपाईँले दान किन बाहुन बोलाएर गर्नुपर्छ? हामीलाई गर्दै हुँदैन एउटा पद सुटुक्क दान।
अब त्यो एक एउटा मन्त्री दान गरिदिएपछि हुँ केही छैन, अनि फेरि मैले यो मेरो पद दान गर्नुपर्ने हुन्छ अर्कोलाई। यो हेर्नुहोस्, यस्तो कुरो नगर्नुहोस्, यो सोद्धाखेरि पनि कता कता मन धकधक गर्छ मेरो। अब हेर्नुहोस्, यो आज धेरैवटा विषयमा छलफल गर्नुपर्ने भएर मैले तपाईँहरूलाई यहाँ बोलाएको, यो कुरो तपाईँहरूले बुझिसक्नु भयो होला।
होइन, अहिलेसम्म एउटा विषयमा छलफल भएको छैन, धेरै भन्नुभएको छ अघिदेखि, धेरै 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 कति धेरै, खै कुन चाहिँ विषयमा कुरा भयो भनौँ।
मुख्य कुरा चाहिँ के हो त्यो चाहिँ भनौँ न। धेरैवटा बनिया चाहिँ एउटा पनि विषय अहिलेसम्म प्रस्तुत गर्न सक्नु भएको छैन।
अब हेर्नुहोस्, यो लोड सेडिङ जस्तो कुरा पनि कोही गर्नुपर्छ कोही नगर्नुपर्छ भन्ने कुरा गरिरहेछन्। यो हामीले नियुक्त जसलाई गऱ्यौँ, यो कर्मचारीले लोड सेडिङ नगर्ने भने छन्, लोड सेडिङ गर्नुपर्छ भन्नेहरू अरू अरू पनि छन्। के गर्ने होला यो बारेमा?
अब जे गर्न मन लाग्छ त्यही गर्दा भइगयो नि।
अब के भन्नु, चारैतिरबाट सरकारको आँखा छैन, जानुपर्ने ठाउँमा नगएको जस्तो भनेर भनिराखेको छ। अनसनको बारेमा तपाईँलाई अघि पनि मैले खुस्स अलिकति कुरा उठाएको, अनि त्यतातिर चाहिँ साँच्चै नै के ध्यानै नगएको हो त
म बसेका
बालुवाटार?
अब जे भने पनि हुन्छ हुन्छ भन्ने टारी मात्र राख्ने, आज यसो गर्नुपर्छ भन्ने हुन्छ भन्ने टारी मात्र राख्ने। त्यही भएर यो ठाउँको नामै यो बालुवा टार भएको। हेर्नुहोस्, यो टारेरै सक्नुपर्छ वास्तवमा सबै काम जति।
ए त्यो भएर पो रहेछ।
अब अर्को परदेशको कुरा छ नि, त्यो परदेश पनि छुट्याउन एकदमै गाह्रो पर्ने भयो हेर्नुहोस् हजुर। अब घर एउटा परदेशमा, टोयलेट अर्कै परदेशमा पर्ने भयो। मलाई त अहिले आएर त्यो पहिलाकै ठिक होला जस्तो लाग्न थाल्यो है।
तपाईँ पनि कतैबाट यो घुसपेट भएको जस्तो छ, तपाईँ पनि कतै कतैबाट त्यो पाठ पढेर आउनुभयो जस्तो लाग्छ। अब केही रात होला भनेर बोला, उल्टै झन् आलो गाउँमा नुन छर्किनुहुन्छ तपाईँहरूलाई। यो पुरानै व्यवस्था ठिक लागेको हो भने त्यो जुन प्रकारको महान यो क्रान्ति भयो, जुन महान जुन एउटा यो 12 वर्षको त्यो जुन त्यो क्रान्ति भयो, त्यसलाई तपाईँहरूले सामान्य रूपमा लिएर पहिलाकै ठिक भन्नुहुन्छ भने त्यो कुरो म केही भन्नु छैन।
भोकै बैठक बस्दा पनि त्यही भएर केही नआएको हो कि यसो केही खानपान भयो भने पो आउन पनि सक्छ नि त।
एकछिन भोकै बस्न नसक्ने मान्छे के कुरा गर्नु खै। हेर्नुहोस्, महिनौ भोकै बसेका छन् कति कति के भनौँ, उनको कुरा गर्दैछु। उनको मागलाई पनि अलिकति सम्बोधन गर्नु पर्यो नि, त्यतातिर पनि नजर जाओस्, त्यतातिर पनि दृश्य पुगोस् क्या।
सबैको माग सम्बोधन हुन्छ हेर्नु, त्यसको लागि समय आउनु पर्यो नि।
समय आउँदा अब माथि जानु पर्ला माग सम्बोधन गर्न। हेर्नुहोस्, त्यो पनि तपाईँले बुझ्नुपर्छ, त्यो पनि बुझेर मजाले मनमा राखेर टक्क टक्क गर्नु पर्यो।
यो भटाभट जे जे भाग राख्यो त्यो सब त्यो माग राख्यो त्यो सबै माग पुरा गर्न सकिँदैन। हेर्नुहोस्, के गर्ने भनेर बोलाएको सल्लाह लिन खोजे अब मात्र कता कता के गर्ने, अब यो कता सल्लाह लिने।
अब मेरो सल्लाह मान्ने हो भने सबैको माग सम्बोधन गरौँ, सकिगयो नि। अनि यसो गरौँ भन्छन् हुन्छ भनौँ, उसो गरौँ भन्छन् हुन्छ भनौँ, भइहाल्यो नि।
यस्तो निकृष्ट विचार चाहिँ कहाँबाट आयो तपाईँलाई भन्छु के म।
अब हेर्नुहोस्, यो मेरो काम चाहिँ जसले जे भन्यो सुन्ने मात्र होइन त। एउटा केही काम गर्नु पर्यो भने उता नसोधी हुँदैन, उता नसोधी हुँदैन। उसले सोद्धाखेरि के भन्लान्, माथिबाटै के भन्लान्, फेरि यो त आलो पालो प्रणाली पनि भइराखेको छ। मेरो पछि को हुन्छ भन्ने पनि थाहा भइसकेको छ। त्यस कारण पालो पालो हुँदाखेरि यो आफ्नो आलोमा राम्रैसँग पालो पुऱ्याउनु पर्छ जस्तो लाग्छ। अब हेर्नुहोस्, यो उता पशुपतिले पनि के गर्छन्।
गरे पशुपतिले त्यत्रो वर्ष कराउँदा बल्ल सुने, कति गीत गाएन। ल भन्नुहोस् त।
यो पार्टी प्रवेश गराएको हो र उनको माग पनि त्यो आधा नै सुनवाई भएको जस्तो लाग्छ मलाई। त्यो अर्काको कुरो नगरौँ हेर्नुहोस्।
हेर्नुहोस्, अब यो बैठकमा आउनुभन्दा त बरु मेलम्चीतिर जानै ठिक होला जस्तो छ।
हो, तपाईँलाई त अब यो पदमा पुगेर मन्त्रालयमा खाएर कमाउने नै ध्येय हो क्या रे।
अब सुन भेटिन थाल्यो रे।
त्यता गयो नि सुन भेटिन थाल्यो भन्छन्, जानुहोस् जानुहोस्, कमाउनु नै हो नि जता गयो नि तपाईँलाई त।
अब हेर्नुहोस्, यो काम नलाग्ने मान्छे फुर्सदको मान्छेको काम हो यो। सुन भेट्यो, हिरा भेट्यो, चाँदी भेट्यो भन्ने जसले त्यो मेहनत गर्छ त्यो मेहनतमै सुन खोज्छ, मेहनतमै चाँदी खोज्छ। यस्ता बखम फुसे कुरातिर नलाग्नु होला।
ल ठिकै छ नि त, अब मैले बकम फुसे कुरातिर लागेको छैन, सुटुक्कै एउटा मन्त्रालय मेरो भागमा पारिदिनु पर्दैन? यत्रो वर्ष तपाईँको सङ्गत गरेर के काम लाग्यो ल भन्नुहोस् त।
अब हेर्नुहोस्, यो सङ्गतै गरेर पाउने हो भने त मैले धेरैजनासँग सङ्गत गरेको छु, भएभरकै मन्त्री बनाइदिनु पर्छ। हेर्नुहोस्, बच्चामा त्यो गुच्चा खेल्ने पल्लो घरको छिमेकी साथी पनि छ, त्यसलाई पनि मन्त्री बनाइदिनु पर्यो। हेर्नुहोस्, अब यो सङ्गत मसँग धेरै भएका छन्। अब यो सङ्गत भयो भन्दैमा सबैलाई मन्त्री बनाउने होइन, सङ्गत भएकालाई मन्त्री बनाउने होइन, बुद्धि भएकालाई बनाउने जस्तो लाग्छ मलाई चाहिँ।
ए अहिले त्यो मेरो बुद्धि नभएको भन्नु खोज्नु।
नभएको भने छैन मैले, तर त्यो त्यति खालको हुने खालको पनि नहुन सक्छ। त्यो बारेमा चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यो जसले पनि मन्त्री खानु पर्यो, मन्त्री खानु पर्यो भनेर भन्नुभएको छ। हेर्नुहोस्, अब यो के खालको कुरो भयो, कोही खानु पर्यो भनेर हैरान गरिरहेका छन्, कोही खान्न भनेर बसेर हैरान गरिरहेका छन्। मलाई त यो खान्न भन्ने र खान्छु भन्नेले मार्लान् जस्तो पो लागिसक्यो मलाई।
यसो गर्नु नि त, खान्न भन्नेलाई कर गरेर खुवाउने हो त, खान्छु भन्नेलाई सुटुक्क ल्याएर दिनु पर्ने।
अब हेर्नुहोस्, खान्छु भन्नेहरू त यति छन् देशमा, यो खान्छु भन्नेहरूले नै बिगारे हो। यो खान्न भन्नेले पनि बिगार्न लाएर पो मारेर ल्याएको छ मलाई। यो खान्न भन्नेले पनि तनाव दिइरहेछ। अब ऊ नखाइ नखाइकन बस्छ, आफूलाई त्यही कुरा सोचेर घर निन्द्रा लाग्दैन। एउटा मान्छेले पद खुस्काइदिएला जस्तो पनि लाग्छ फेरि कहिलेकाहीँ। यस्तो खालको यो तरबारको धारमा बसे जस्तो छ। मेरो संवेदना बुझिदिनु होला, यो मन्त्री चाहियो नभन्नु होला।
यसो गर्नु नि त, खान्न भन्नेलाई ल जबरजस्ती लगाएर खुवाइदिनु न त आज।
हेर्नुहोस्, जबरजस्ती भन्ने चुज यो पहिला पहिला गरिन्थ्यो, अहिले गर्न मिल्दैन। हेर्नुहोस्, पहिला पहिला भए त म यो त्यति धेरै टाइम पनि लागेको थिएन, तुरुन्तै गएर खुवाइदिइहाल्थेँ। र वास्तवमा पहिला पहिला त हामी खुवाउने नै होइन, नखा भन्नलाई बढी जोड गर्थ्यौँ। अब अहिले त्यस्तै नै स्थिति आएको छ, त्यतातिर नजाउँ। हेर्नुहोस्, अब तपाईँहरू सबैले यो विचार गरेर मनमा राखेर मनले जे भन्छ त्यही गर्नु होला। अब निश्चित रूपमा म अब के गर्नु त, तपाईँहरू नै भन्नु होला। यसो गर्दा उसो गर्दा समय त सकिन आँटिसक्यो। 9 महिना समय दिएको, त्यो 9 महिना त के गरिस् भन्दाखेरि वास्तवमा 9वटा कमसेकम काम हुन पायो भने मलाई एकदम खुसी लाग्थ्यो।
अब यसो गर्नुहोस् न त, सबभन्दा राम्रो जसको सहयोगले यहाँ पुग्नु भएको उहाँलाई नै सोध्नुहोस्।
उहाँलाई बोलाएर त्यो आधा कुरा त्यसै पनि बुझिँदैन। हेर्नुहोस्, उहाँले यस्तो बोल्नुहुन्छ र यो उहाँले बोल्न खोजेको कुरो के हो भन्ने कुरो 6 महिना 7 महिनापछि बुझिन्छ। त्यति बेलासम्म त मेरो पदै खुसिसक्ने बेला हुन्छ। नसक्ने भए छाड्नुहोस्, अब के गर्नु। अब
अब यसो गरौँ, हेर्नुहोस्, अहिले लोड सेडिङको बारेमा कुरा गर्नुभएको थियो नि, चुनाव गरौँ, लोड सेडिङ गर्ने कि नगर्ने भनेर चुनाव गरौँ, त्यसपछि जे चुनावले जे भन्छ त्यही गरेको हुन्छ। ल
लोड सेडिङ नामैमा बहुमत आउँछ नि।
जनताकोमा जाने नै होइन, प्राधिकरणका कर्मचारीका त्यहाँबाट थाहा हुन्छ नि।
खालि हावादारी कुरा गर्नुहुन्छ। अब यो लोड सेडिङ गर्ने कि नगर्ने भनेर पनि जनमत सङ्ग्रहमा जाने भन्ने कुरा गर्नुभयो तपाईँहरूले। अब यो यस्तो राष्ट्रको जुन मुख्य मुख्य कुरो, यो धर्मका कुरा भए, यो सङ्घीयताका कुरा भए र यस्ता यस्ता मुख्य कुरामा त माने हामी यो त्यो हामीले जनताको मत लिन चाहेनौँ र त्यो त्यसरी त्यो गरेनौँ भने अब यो लोड सेडिङ गर्ने कि नगर्ने भन्ने कुरामा समेत हामी यो जनताको मत लिन्छौँ भन्ने कुरो, यो हावादारी कुरो, यस्तो कुरो नगर्नु होला।
अब सुरुदेखि यसै गरी चलिरहेछ, दिमागमा जे चलेको छ त्यही त आउने हो नि, होइन त?
मेरो विदेश जाने धोको पनि त्यत्तिकै रहने भयो भने।
विदेश जाने भए यहाँ किन आउनुभयो त? म्यान पावरतिर लाग्नु भयो त अस्ति नै जानु पाउनुहुन्थ्यो।
मन्त्री भएर भ्रमणमा जाने नि, तपाईँ गइहाल्नुभयो, हाम्रो पनि पालो आउनु परेन भने।
हत्तेरिका, आज पनि बिना निष्कर्ष बैठक सकिने भयो। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर जस्तो के।
तपाईँले मैले भन्नु खोज्नु भएको कुरो मैले नबुझे कि तपाईँले भन्नु नखोजे?
के विषयमा छलफल गर्ने तपाईँलाई नै थाहा छैन जस्तो छ। एउटा विषय त हुनु पर्यो नि, विषय नै खिचडी पकाए जस्तो प्रस्तुत गर्ने, घरिघरि त्यही एउटा कुरालाई लम्ब्याइरहनु भएको छ।
हाम्रो देशको समस्या नै खिचडी जस्तो छ, एउटा मात्र भए पो।
एउटाले यसो गरौँ भन्छ, अर्को त्यहाँबाट विरोध आउँछ, यसो गरौँ भन्छ विरोध आउँछ। त्यो विषय नै खिचडी जस्तो भएपछि अनि प्रस्तुत गर्न पनि त्यसरी परेन।
अब जता गयो त्यतै एउटा एउटा विरोधको कुरा गर्दै हिँडेपछि कहाँ हुन्छ भने? धान रोपेपछि धान त फल्छ नि, मकै खोजेर पाइन्छ? अब जसले रोपे उसैले घरमा लान्छ होइन त?
हामी खेतालाको रूपमा काम गर्ने हो, आफ्नो विचारले काम गर्न पाउनु पर्यो, यति हो। ल
ल, म चाहिँ यो विषयमा नबोलौँ, अनसनको विषयमा छलफल गर्न पर्यो। म चाहिँ त्यति भन्छु हजुर। अघिदेखि मैले बोल्ने भनेको यही कुरा हो।
ल सबै विषयमा छलफल हुन्छ, सफल छलफल पनि हुनुपर्छ। अब हेर्नुहोस्, विषय केही नपाए पनि यसरी बैठक चाहिँ बस्नुपर्छ। वास्तवमा त्यो पार्टीको कुनै एजेन्डै छैन भन्छन्, त्यस कारणले गर्दा पनि बस्नुपर्छ। यो अब लोड सेडिङ नै त्यस्तै हो, राति सुतेपछि लोड सेडिङ भए पनि के नभए पनि के।
लोड सेडिङको पनि त कुरा हुनु पर्यो नि हजुर।
र यो जुन यो मुख्य समयमा लोड सेडिङ हुनु भएन, अहिले एउटै मात्र काम छ हामीले लोड सेडिङ गर्नलाई, जुन अन्त्य गऱ्यौँ लोड सेडिङ, त्यही एउटा राम्रो काम भएको छ। त्यसैमा पनि अख्तियारतिर गएका छन्। हेर्नुहोस्, अब यो देशमा बत्ती बाल्ने कि नबाल्ने भन्ने कुरा समेत विरोध हुन्छ भनेपछि अब अरू कुरा त छोडिदिनु होला। त्यस कारणले गर्दा यतातिर नजानुहोस्। हेर्नुहोस्, अब यो कस्तो भने यो मन भन्ने चिजै यो अचम्म अचम्मको चिज छ, यो अनेक विचार आउँछ। हेर्नुहोस्, अब त्योभन्दा राम्रो अब अहिलेलाई यो बैठक यहीँ सकौँ, जाडो पनि भएको छ, अलिकति रोमान्टिक गीत सुनेर सुत्नुपर्छ जस्तो छ।
हस् त प्रिय श्रोताहरू, आजको लागि यो कार्यक्रम will no टेन्सनको निर्धारित समय सकिसकेको छ। फेरि अर्को साता यसै गरी विविध विषयमा रमाइलो कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक साथी रवि अनि म दीपक,
म केशव।
म कल्पना।
अनि म अम्बिका पनि बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
शुभरात्रि।